नमस्ते, जय गोर्खा। विशेष आज यहाँ प्रेस कन्फरेन्स गरेर तपाईँहरूलाई सम्पूर्ण जति पनि यस मिडिया उसमा तपाईँहरूले हेर्नुहुँदैछ, तपाईँहरूलाई जनाउन चाहिरहेको छु कि यस अहिले कोभिड-19को जुन चाहिँ सङ्क्रमण अहिले बढेर गएको छ, जुन चाहिँ यो सेकेन्ड फेजमा डरलाग्दो प्रकारले अहिले जनसमाजमा एउटा डरलाग्दो एउटा स्थिति फैलिरहेको छ। यस स्थितिलाई लिएर अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले सम्पूर्ण पहाड तराई डुवर्सका नेतृत्वहरूलाई एउटा कोरोना रिलिफ कमिटी बनाउने उहाँले आदेश दिनुभएको थियो र यस आदेशअनुसार खरसाङमा हामीले अगावै यो कोरोना रिलिफ कमिटी फर्म गरेर धेरै दिन अघिदेखि हामीले काम गरिरहेछौँ। हाम्रो अध्यक्ष महोदयको भनाइअनुसार अहिलेको समयमा जुन यो पेन्डेमिक समय छ, यस समयमा हामीले एउटा पोलिटिक्सलाई भुलेर जातिलाई अथवा पहाडलाई, तराईलाई, डुवर्सलाई जति पनि जाति, जति पनि उयोहरू जात जातको मान्छेहरू बस्छन्, उहाँहरूलाई कसैलाई नछोडिकन, कसैलाई नभुलिकन, जात जातिलाई नछुटाइकन, मान्छे नछुटाइकन, पार्टी नछुटाइकन काम गर्ने यो समय आएको छ। किनभनेदेखिलाई अहिले मान्छे त्रसित छन् र यो त्रसित भएको स्थितिमा हामीले धेरै जग्गा हामीले काम गर्नुपर्नेछ र हामीले ग्राउन्ड जिरोमा गएर जसको घरमा कोरोना लागेर मृत्युहरू भएको छ, उहाँहरूको घर घर भित्र भित्र पसी पसिकन अध्यक्ष स्वयंले पनि काम गरिरहनु भएको छ भनेदेखिलाई हामी कोरोना रिलिफ कमिटीले पनि हामीले गरिरहेछौँ। र यो खरसाङमा हामीले यो तपाईँहरूलाई देखाउन चाहन्छौँ कि यो हामीले पहिला नै यसरी यो कोरोना रिलिफ कमिटी बनाइसकेका छौँ है। र यो रिलिफ कमिटीमा हामीले झुन्ड झुन्ड अलग अलग हामीले झुन्ड बनाएको छौँ, जुन चाहिँ आफ्नो आफ्नो झुन्डले आफ्नो आफ्नो काम गर्नेछ। जस्तै एउटा डेपुटेसनको जिम्मेवारी एउटा टिमलाई दिएको छौँ भनेदेखिलाई रिलिफ कमिटीमा जे जति सरसामानको व्यवस्था अलग्गै टिम बनाएको छौँ। र अनि हाम्रो जुन चाहिँ कोरोनाको लागि काम गर्नको लागि दाजु स्वयंले पनि हिजो अस्ति अब 25 जनाको एउटा हाम्रो के अरे ब्रिगेड तयार गरेको छ, कोरोना ब्रिगेड तयार गर्नुभएको छ है। र यस कोरोना ब्रिगेडको आफ्नै काम हुन्छ, जसले मेडिकल अथवा हस्पिटलमा काम गर्नेछन् र हस्पिटलको बाहिरपट्टि एउटा हेल्प डेस्क राखेर उहाँहरूले जे जति त्यहाँका बिमारीहरू अब जति कतिजना बित्नुहुन्छ, कोरोनाले बितेको मान्छेहरूलाई उठाउनेसम्म मान्छे नहुँदाखेरि उहाँहरूलाई सहयोगको निम्ति हेल्प डेस्कले काम गर्नेछ। साथसाथै ब्लड नपुगेकाहरूको लागि पनि ब्लड डोनेसन पनि गर्नेछन्।